ओ मंदिप, एउटा कुरा गर्नु छ, बस त यहाँ, बस त।
हजुर, के कुरा?
ठाउँ छोडिदिने हो अनि नछोऊ है मलाई,
पर्दैन।
म झ्याप्लेको मात्र हो।
के कुरा?
तिम्रो लाइफमा म बाहेक अरू को छ
Good question. कोही छैन।
केटी? नढाँटिकन भन न,
को छ त अनि मेरो लाइफ?
भन न।
तिमी त छौ।
होइन, को केटी छ अर्को?
को केटी छ?
अर्को के छ तिमीलाई थाहा होला नि।
अनि यहीँ तिमीसँगै बसिरहेको छु म।
हो, त्यही भएर भनेको। राति सुत्ने बेलामा नाम लिइरहेको थियो त हिजो।
कसको नाम लिएँ मैले?
जसको भए नि नाम म किन लिनु? यहाँ भन्यो भने मान्छे अगाडि बेइज्जत मात्र हुन्छ, नढाँटिकन भन त।
कसको नाम लिएँ त्यसको नाम भन नि त मलाई।
नाम किन भन्नु? सबको अगाडि भनेर किन सुनाउनु?
खुट्टा तल झार नि तिमीले।
को छ अरू भन त।
को छ भनेको? म तिमीसँगै बसिरहेको छु, तिमीसँग खाइरहेको छु, तिमीसँगै सुतिरहेको छु, तिमीसँग हिँडिरहेको छु, तिमीसँगै बसिरहेको छु, यहाँबाट कहीँ निस्केको छैन।
त्यही त राति सुत्ने बेला केटीको नाम लिइरहेको थियौ क्या तिमीले?
को केटीको नाम लिएँ के मैले? सुतिरहेको मान्छेलाई थाहा हुन्छ भनेको क्या?
लभी सबी भन्दै थियो।
कस्तो लबी सबी? कसलाई भने मैले लबी सबी?
त्यो केटीको नाम लिएर लबी सबी भनिरहेको थियो।
फेरि
हेर त
त
नढाँटी भन न, को छ?
कोही पनि छैन मेरो।
को केटी हो त्यो
कस्तो को केटी भनिरह भने?
भन न। यहाँ बाहेक पनि बाहिर चलिरहेछ हो।
कहाँ बाहिर? बाहिर कहिले निस्केर गएर म बाहिर चलाउने?
यहाँ आउनुभन्दा अगाडि, हाउस राउन्ड आउनुभन्दा अगाडि।
यहाँ आउनुभन्दा अगाडि, हाउस राउन्ड आउनुभन्दा अगाडि पहिल्यै थिएँ त्यहीँ म आँगन प्याटी प्यालेसमै थिएँ, त्यहीँबाट आएको हो यहाँसम्म।
त्यही त, आँगन पार्टी प्यालेस भन्दा बाहिरी चाहिँ छैन, आफ्नो दुनियाँ छैन।
छैन मेरो कोही पनि
अहिले पो हाउस राउन्ड भएर हामीलाई थाहा नभएको। त्यो आँगनमा आउने बेलामा नि एक घन्टा त आउँछ होला त डेटको लागि, तर त्यो बाहेक त तिम्रो लाइफ छ नि, त्यो लाइफमा कोही न कोही त पक्का छ।
छैन के छैन। को छ यार?
होइन, छ छ, नढाँट न, भन न। बेकार पछि थाहा पाउनुभन्दा अहिले भनेको राम्रो क्या।
को हुन्छ भने क्या? छैन मेरो।
मलाई शङ्का लाग्यो। छ।
कस्तो शङ्का लाग्यो? के कुरामा चाहिँ तिमीले योसम्म भन्न सक्छौ कि तिमीले म
ए त राति सुत्ने बेलामा हिजो नाम लिइरहेको थियो के केटीको?
राति सुतिरहेको बेलामा नाम लिएको भन्दैमा सब केटी हुन्छ भने कस्तो कुरा गरेको?
केटीको नाम लिएर लबी सबी भनिरहेको थियो।
के भने मैले लबी सबी?
अरूलाई त भन्दैन होला नि त। को केटी हो?
के नाम त भन, के लिएँ मैले? के नाम लिएँ ल भन त।
को केटी हो? जे भयो नि भन्नुला।
बिस्तारै बोल न, सुन्छ त, छेउमै छ।
होइन, अनि लबी डबी रे के भने, के भने त अनि?
कस्तो थर्काएर हो? कस्तो थर्काएर हो? ठुलो स्वर गरेर जित्न खोज्यो क्या?
लबी डबी भने थाहा छैन हो
त्यो उहीसँग गरेँ होला मैले लबी डबी त्यसो होइन, उहीसँग।
उसँग र नाम लिन।
को केटी चाहिँ नढाँटी भन न है।
को केटी छ भने क्या रबिना? मेरो को छ?
छ छ, कोही न कोही त छ, कोही न कोही त पक्कै छ।
म एउटा कुरा भन्नु, मैले पहिला हामी हाउस राउन्डिङ आउनुभन्दा अगाडि नै मैले यसले होइन जतिखेर नि एउटै केटीको मात्रै रिपोस्ट गर्थेँ कि भिडियो, एउटै केटीको मात्र।
को केटी?
खै नाम केबाट आउँथ्यो के के पो थियो के
मैले त्यस भए त त्यस भए रिपोस्ट गर्ने भए त म कुलबाईको पनि रिपोस्ट गर्छु, त्यो मेरो गर्लफ्रेन्ड हुन्छ?
त त्यसो भए बाइसेक्सुअल हो।
अति कुरा नगर न यार।
केटीको कुरा गरिरहेछ हो।
अनि यो के कुरा गरिरहेको छ
नबोल्न, दुईजना बोलेको बेला कति सुनिरहेको ड्यापु उता लगाएर तिम्रो बुढीको थुथुनोमा सियो धागोले सिलाइदियो।
हो भने यसलाई थाहा हुँदो रहेछ सबै कुरा।
यो क्या यस्तो हुन्छ, कपाल बाजिरहेको बेलामा यो बिचमा आउँछ, अनिखेर छुटाइदिन खोज्छ क्या।
ल ल भयो भयो, ल ल बोलो।
चुप लागेर बस्छ त।
दोस्त छोडिदेऊ, दोस्त छोडिदेऊ, मेरो बुढीलाई माफ गरिदिऊ। के गर्नु छ मलाई गर, मेरो बुढीलाई के नगर।
होइन, हुन्छ नि त।
हो
आवाज ठुलो गरेर चाहिँ जित्न नखोजेको तिमीले।
अनि मैले आवाज ठुलो गरेकै छैन क्या।
नबोल त।
मैले त्यो सारी राति सपनामा सुतेको कुराहरू मैले कहिले मम्मी भनौँला, कहिले बहिनी भनौँला, कहिले बाबा भनौँला।
भएको मान्छेको त नाम लिन्छौ त, नभएको मान्छेको त नाम लिँदैनौ।
को मान्छे को भएर लिनु भने मैले कोही पनि छैन मेरो। तिम्रो छ भने भन है बरु।
तिम्रो लाइफमा कोही न कोही केटी त छ, थर्ड पर्सन त छ छ।
मलाई डक्टर जस्तो नसम्झ क्या,
अब डक्टरको कुरा किन बिचमा ल्याएर,
बुझ्यौ नि?
त्यसको चाहिँ किन नाम बिचमा लिएर?
अनि भन भन नि त मैले कसको नाम लिएँ कि नाम त के थियो नि, त्यो नाम भन नि त मलाई।
जे भयो नि तिमी भन न, तिमी भन न के नाम हो?
मैले के भन्ने? मलाई थाहै नभएको कुरा मैले कसरी भन्नु यार?
ल ल के नाम हो भन त, तिमीले लिने तिमीलाई थाहा होला नि।
ल मैले कहिले नाम लिएको छैन, के भएको यार?
सबैको अगाडि दुनियाँ अगाडि भन्नु पर्यो, सबैको अगाडि भन्नु पर्यो मैले।
भन नि त के नाम लिएको थिएँ भन। सबजना यहीँ सुतिरहेको थियो त अरू कसैले सुनेनन् खै, तिमीले मात्रै सुनिरहेको।
ए राति कसरी सुन्छ भने के? तिम्रो छेउमा त म थिएँ नि त। ठुलो स्वर गरे जित्यो।
नाम लिएको रे, नाम लिएको रे, के नाम लिएँ मैले?
भएको कुरा गरे हो, मलाई चाहिँ के रहर लागेको छ र नभएको कुरा गर्नलाई?
सुतिरहेको मान्छे त्यहाँ कपाल मिलाउँदा के अरे एक्कासी के।
ठुलो स्वर गर्यो झर्क्यो सक्यो।
म यहाँ सुन के रबिना, म त्यहाँ अरूसँग म भनौँ न अरू कोही मेरो थर्ड पर्सन भएको भए म यहाँसम्म पनि त तिमीलाई यहाँसम्म आएर कपाल रुममा जाउँ भनेर भनिदिन्थेँ नि त यार। तिमी पनि कुरा अलिकति बुझ न, कमसेकम त्यतिखेर त्यही बेलामा मलाई उठाउन सक्थ्यौ, सुतिरहेको बेलामा मैले कसको नाम लिएँ त्यसको उठाएर भन्न सक्थ्यौ।
ए राति निदाएर मान्छे किन मैले उठाउनु के, निन्द्रा किन बिगार्नु, भोलि बिहान गर्छु भनेर कुरा गरे।
नाम भन नि त, के नाम लिएँ मैले, ल भन
ए जे भयो नि भन्यो नि त, मेरो मनमै छ, मेरो मनमै छ अरे, म किन भन्नु, तिमी भन न।
भन न के हो नाम भन के। त्यसो भए तिम्रै नाम लिएँ होला मैले होइन?
होइन मेरो नाम होइन, छ के दालमा कुछ कालो छ के,
तँलाई म भएर के
कस्तो छ छ भनेर होइन, के छ भने कोही पनि छैन मेरो।
कोही न कोही त छ तिम्रो लाइफमा, कोही न कोही केटी त छ क्या।
त यत्रो सहेर बसेको रवि नै यत्रो चिच्याइरह तँलाई, यत्रो मान्छेको अगाडि तेरो के भन्छ अरे सेल्फ रेस्पेक्ट छैन अलिकति, तेरो चाहिँ यत्रो डिसरेस्पेक्ट गरिरह तँलाई।
त्यो चुप राखे त उनीहरूको कुरामा त बिचौला त
त के गरेर भने
My
आगे स्वाद।
mouth,
ए भाट्छ, अस्ति बेला पनि झन्डै भाटेको थियो त्यसले।
my mouth, I am talking talking talking.
तिमी यसको कुरा सुन्छौ कि मेरो कुरा सुन्छौ ल भन।
रबिना एउटा कुरा भन्छु, यसको चाहिँ उयो भर्न पर्यो है, यो भर्छ
तिमी यसको कुरा सुन्छौ कि मेरो कुरा सुन्छौ ल भन, त्यति भन त
Of course
झर्की र फर्की गर्ने मान्छेको म कुरा सुन्दिनँ।
मलाई।
ठुलो स्वर गर्यो, थर्कायो, झर्कियो,
मैले तिमीलाई थर्काएको पनि छैन, केही गरेको पनि छैन। हेर होइन, तिमीलाई मैले सही सत्य कुरा भनिरहेको छु।
के सोचेर झर्क्या हो, कसलाई थर्का हो,
मेरो थर्ड पर्सन छँदा पनि छैन, म कहीँ गएको पनि छैन, मेरो कोही छँदा पनि छैन। तिमीसँग यहाँ आएर बसिरहेको छु, सुतिरहेको छु। राति भन्नु नि त, म सुतिरहेको टाइममा मेरो मम्मीको नाम लिउँला अरे, के म त्यही सम्झिनु अब होइन? त्योसम्म पनि नसोच के रबिना, जुन म यो सिचुएसनमा आएर तिमीलाई हिँड कपाल रुममा भनेर म यहाँ आएको छु भने तिमीले यो नसोच न यार,
छोरा मान्छेहरू त्यस्तो कि नपाउन्जेलसम्म तल टङ्की सिङ्सी सबै खायो, अहिले कपाल सुरुमा आयो त्यसको मन भरियो, अन्त सँगै त कसरी झर्की
ए यसलाई चाहिँ ए सामान तेरो बुढी
के मन भरियो मेरो
गरेको।
खै राम्रोसँग कुरा नगरी के झर्की फर्की गरे हो,
के सम्झाउनु
कसलाई थर्काएको?
अस्ति बेला पनि झन्डै भाडेको थियो, यसरी त्यो थकी ठुलो स्वर गरिरहेको थियो तँसँग भनेर झन्डै भाडेको थियो मेरो अस्ति।
होइन? रबिनाले मेरो कुरा सुन्दैन, उसको कुरा सुन्छ नि त।
यस्तो के रबिना, न त हाम्रो सुन न त यिनीहरूको सुन, दुईजनाको सुन।
अनि यही कुरा राम्रोसँग भन्न सक्दैन, कस्तो ठुलो स्वर गरेर झर्की फर्की गरे,
अनि तिमीले नाम भन नि त, मैले राम्रैसँग त भनिरहेको छु नि, उसले नाम भन, म कसको सपना देखेँ, मैले के देखेँ भन्ने हुन्छ नि त।
बिस्तारै बोलिदेऊ, बिस्तारै बोलिदेऊ न त, बिस्तारै बोल, बिस्तारै बोल।
खालि घरै थर्किने गरी ठुलो स्वर गरेको छ यार।
उसको स्वरै ठुलो छ नि त रबिना, त्यो पनि बुझ्दैन तिमी पनि।
स्वर त मेरो पनि ठुलो छ के, तर ठाउँमा गर्ने हो नि त।
त्यो पनि
होइन, मान्छे हुँदैन भने त यार, कस्तो कुरा
हामी चाहिँ पशु यहाँ मान्छे हुँदैन रे।
त नबोलै, मैले भन्दैछु
दोस्त तिमीले के भन्नु पर्दैन, मेरो बुढीलाई मै सम्झाउँछु।
समान हो नि त।
ल सम्झाउँछु भने कि तिमी तिम्रो बुढीलाई सम्झाउनु, म मेरो बुढीलाई सम्झाउँछु। ल भयो होइन साथी?
अहिले छैन भनेर जितेको छ, भोलिको दिन छसक्क मात्र थाहा पाऊँ न।
मेरो थाहा पायो भने तिम्रो थाहा पायो भने नि फेरि मैले होइन,
सबभन्दा पहिला त यहाँबाट निस्किने बित्तिकै फोन चेक गर्छु, वाट्सएप, फेसबुक, मेसेन्जर, त्यहाँ होला नि ग्यालरीमा फोटो।
म नि गर्छु होइन, म नि गर्छु, म नि चेक गर्छु, photo, messenger, gallery, Insta, Viber, Twitter सबै गर्छु, म नि दिन्छु, म दिन्न भन्ने छैन नि त।
गर गर गर, तिम्रो भेटायो भने चाहिँ नि, तिम्रो भेटायो भने चाहिँ नि, तिम्रो भेटायो भने के गर्ने?
तिम्रो भेटायो भने चाहिँ, तिम्रो भेटायो भने चाहिँ के गर्छौ?
मेरो त भेटाउँदै भेटाउँदैन, के भए पो भेट्छौ।
मेरो भए पो भेटाउँछौ त।
तिम्रो त फिक्स भेट्छु, तिम्रो त मैले फिक्स भेट्छु के, 100मा 100% ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी।
आजसम्म तिमीसँगै बसिरहेको छु म, के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? कसरी दिन सक्छौ यो ग्यारेन्टीलाई?
मलाई थाहा छ, मलाई मनमा लागिरहेछ क्या।
त्यो मनमा लागेको कुरा सबै सही सत्य हुँदैन क्या रबिना, बुझ्यौ नि?
हुन्छ हुन्छ, मैले अनुमान
प्रुफ आफ्नो आँखाले देखेपछि मात्रै भन के मलाई, बुझ्यौ नि?
लगाएको कुरा मैले बोलेको पुग्छ के, मैले बोलेको मिस खाँदैन के, पुग्छ।
तिमीले मलाई भन कि होइन, तिम्रो
हेर्दै जाउँ, हेरौँला हेरौँला।
मिस खान्छ खाँदैनको त्यो कुरा भएन कि तिमीले यहाँबाट निस्केपछि मेरो रियल देख्यौ भने मात्रै मलाई भन के, अहिले नभन न, म अहिले तिमीसँगै छु।
अब अहिले त यहाँ के फोन चलाउन पाउँदैन, बाहिर जान पाउँदैन, कसरी थाहा हुनु?
त्यो के भन्छ अरे सुतिरहेको बेलाको अब को नाम म लिएकै मलाई नै थाहा छैन, अनि मलाई कसको नाम लिस् भनेर भन्छ क्या, भन्छ क्या।
मेसेज सेसेज फोन सोन आउनलाई फोन चाहियो। ए सपनामा देख्यो होला नि त, आफ्नो मायालुको सपना देख्यो होला, त्यही भएर नाम लियो नि, यतिकै त लिँदैन।
भएकै चिजको त लिन्छ, नभएको कुराको त लिँदैन।
मैले तिमीलाई जहाँसम्म यहाँसम्म आएर सबै कुराहरू बताएर त यहाँ आएको छु यार।
त्यही सबै कुरा बतायो, त्यही केटीको कुरा चाहिँ बताएनौ क्या,
के कुरा बताएन म? मलाई पहिला 3 वर्षदेखि यो रिलेसनसिप तिमीलाई बताएर आएको छु म।
केटीको कुरा बताएनौ। अहिलेसम्म मैले तिम्रो बारेमा, तिम्रो गर्लफ्रेन्डहरूको बारेमा केही सोधेको पनि छैन क्या, पास्टको बारेमा नि मलाई थाहा छैन क्या,
तिम्रो पनि त थाहा छैन नि त मलाई त्यसो पास्टको बारेमा कुरा।
के थाहा छैन भने सोधेको छौ त?
अँ थाहा छैन। तिमीले मलाई सोधेको थियौ त?
त्यो त सोध्न बाँकी छ के, सोध्न बाँकी छ, पक्कै नै कोही न कोही त होला।
हो त्यही त हो नि कुरा। मेरो मैले भने, मैले पहिल्यैदेखि भनेर आएको हो कि यो सोमा जबदेखि आएँ म 3 वर्षको रिलेसन थियो र त्यो रिलेसन छुटिसक्यो मैले भनेर सोभरिमै मैले त्यो कुरा गर्दै आएको छु क्या आजसम्म, बुझ्यौ नि?
मलाई शङ्का किन लागिरहेछ थाहा छ?
के कुरामा लागिरहेछ?
मलाई किन लागिरहेछ थाहा छ?
के कुरामा लागिरहेछ?
किनभने आँगनदेखिको डेट भइदिएको भए नहुन नि सक्थ्यो है। आँगनमा केही पनि थिएन, डाइरेक्ट हाउस राउन्ड आएपछि भएको हो नि त यहाँ आएपछि, त्यही भएर पक्कै पनि कोही न कोही छ कि जस्तो लागिरहेछ है मलाई।
तिमीले आँगनदेखि नै मलाई आँगनदेखि नै नबुझ्ने भए पनि यहाँ आएपछि पनि भन्न सक्थ्यौ। म तिमीलाई त्यस्तै शङ्का लागेको भए जब कि हामी सिङ्गल रुममा बस्ने बेलामै तिमीले भन्न सक्थ्यौ म बाहिर जाँदिनँ, के अरे भित्र कपल रुममा जाँदिनँ भनेर भन्न सक्थ्यौ नि त।
त्यही त त्यो बेला मलाई लागेको थिएन कि राति लियौ नि त नाम, त्यही भएर चाहिँ हो।
मैले कसैको पनि नाम लिएको छैन ल, I'm sorry.
अँ तिमीलाई थाहा हुन्छ, मान्छे निन्द्रामा बोलेको हाँसेको घुरेको त थाहा हुँदैन, तिमीलाई नाम लिएको थाहा हुन्छ।
तिमीहरू कसैले सुन्यो मैले नाम लिएको?
म त सुने, म त सुने।
के सुनिस् तैँले? के नाम सुनिस् भन त?
यो
लास्टमा
चम्म यार
भडुइनी ब्याकको भडुइनी
के थियो?
तैँले के नाम सुनिस् भन्न?
हाम्रो पनि झन्डै भाडेको यिनले
लास्टमा के थियो? त्यही हो, के थियो?
कस्तो के थियो भन्।
सुनाइदिनु छोड्दैन भने
अनि रबिना एक्लै भइरहेको छ, अनि त्यो जित्या जित्या अनि
त्यो पनि लेखेको त छ नि, के त पछि पनि म जाउँ, मलिको पछि म जाउँ।
गोले गोले लास्टमा गोले
गोले को हो? अँ समथिङ त्यस्तै के थियो, गोले हो कि लोले हो?
सेक पनि होला।
अँ सेक, अँ सबै
हसिना सेख
यास थियो लास्टमा, लास्टमा यास थियो नाम। को होला भन?
यासबाट के नाम आउँछ हो लास्टमा?
त्यो त तेरो केटी हो, तँलाई थाहा होला नि।
मलाई थाहा हो, यत्रो थाहा हुन्छ भने कस्तो कुरा होला?
ए यत्रो तेरो मात्रै हाम्रो छ यत्रो।
के बोले हो यो?
यसको कुरै नसुन नि।
अनि यो के खालको भने क्या यो? त किन बिचमा आइरहेको क्या?
अस्ति पनि झन्डै भाड्दिएको यसले मेरो।
ओइ भयो यार, धेरै हल्ला नगरौँ यार।
तिम्रो यहाँभन्दा अगाडि गर्लफ्रेन्ड छुटेको, एक्स गर्लफ्रेन्ड छुटेको कति भयो?
सबिना, सबिना भन्थ्यो यसले, सबिना भनेको थियो कि सबिना राति।
उसको बिहे भएर पनि बच्चा भइसक्यो क्या अहिले।
को त्यो लाइब्रेरी
यो ल्याग्री हो कि ब्याग्री हो थाहा छैन, तर सबिना भनेको थियो यसले।
अब कुरा नगरे, सबिना सबिना होइन, अर्कै नाम लिएको थियो
कि ओइ सबिना के ल्याग्री
हो के
सबिना।
त्यसलाई त हेरेन होला।
देखिस् नि, यहीँबाट थाहा हुन्छ क्या तैँले मेरो नाम थाहा पाएको हो कि थाहा नपाएको भनेर।
हो कि भन त ल।
एउटाले सबिना, एउटाले के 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 हो यो?
के र खा
त आफै खान छ त त्यहाँ अगाडि।
ए तर खाइहाल्छु नि, तिमी किन हल्ला गरेको?
अनि समातेर राम्रो त नि।
झ्याप्ले यहाँ मात्रै अर्को ठाउँमा गर।
तिमीले त्यो देख्ने ठाउँमा एउटा मात्रै हो कि नदेख्ने ठाउँमा कथा सुन्नु।
ल छोरी यो बुढाबुढी कुरा सुनौँ ल।
रविना अब साथी नै हो तिमी होइन?
तपाईँ हतारमा आएछस् कि यस्ता वजनरेसँग रुन्चेसँग
ओ तर मेरो साथीले के भने त्यो कम ह्यान्डसम छ,
ह्यान्डसम मात्रै भयो भने बानी।
मेरो साथीले चाहिँ पाइँदैन भने
ओए झ्याप्ले सम्हाल, तेरो बुढीलाई सम्हाल, सम्हाल, हात उठाउँदैछ, हात
ओए साथी हेर्दा आजसम्म
भन्दैन अब भन्, म के भन्दिनँ, भन् त भन्, म के भन्नु तँलाई?
उठाउँदैछ, हात उठाउँदैछ, सम्हाल, हाम्रो अगाडि हात उठाउँदैछ।
के भयो क्या तिमीलाई उठ्ने बित्तिकै?
मलाई यो मान्छेमाथि शङ्का लागिरहेछ,
अरे म खतरनाक भइसक्यो तिमीहरूसँग लागेर,
पक्कै कोही न कोही त छ कि, नढाँटे हो थाहा पाउँदैन भनेर।
भडुइनीको कुरै नसुन यसको। अस्ति पनि लास्टमा पनि के गरेको थियो, झन्डै उ गरेको।
शङ्का नगर क्या, अस्ति उसले गर्दै थियो, अहिले तिमी त्यस्तो नगर न यार, रिलेसन बिग्रिन्छ।
तँलाई म लग हान्नु।
तिमी यस्तो बुझ्ने केटी छौ किन भन त?
यस्तो छ।
शङ्का त हुन्छ, बट अहिले त यत्रो टाइमदेखि त तिमीसँग छ नि त, उसँग न फोन छ न केही छ, सबै टाइम त तिमीसँगै छ।
त्यही केटीको नाम लिइरहेको थियो,
खाइदियो, खाइदियो, सामान खाइदियो।
केटीको नाम लिइरहेको थियो राति, पक्कै कोही न कोही त छ, गर्लफ्रेन्ड छ जस्तो लाग्यो क्या।
अस्ति कहिले मिस्टर ब्राउनसँग त्यस्तो भइरहेछ, अनि त्यो त
छैन होला।
गर्लफ्रेन्ड छ न, केटी साथी भयो नि होला जिग्री।
सेकेन्डमा भइरहेछ।
हो, चिट गरेर मन्दी
क्या चिट गर्दैन, चिट गर्दैन यसमा उसले।
म होइन लेक्सी, अब म यहाँ आउनुभन्दा अगाडि मैले सबै कुरा भनिसकेकै छु होइन? मैले सबै कुरा भनेकै छु होइन?
फेरि आँगनमै हुँदाखेरिदेखिको भइदा भए नि म निर्धुक्क हुन्थ्यो होला कि, भर्खर हाउस राउन्डमा आएर त भर्खर हाम्रो कुरा मिल्यो, हामी यहाँ आयौँ होइन। मलाई किन किन कता कता कोही छ छ जस्तो लाग्यो क्या। झन् मैले त्यहाँसम्म सोचेको थिइनँ, तर राति हिजो नाम ल्यायो भएर चाहिँ अलिक साइको परिरहेको छ क्या।
सोध न मैले कसको नाम लिएँ भनेर सोध त।
तिमी सपनामा बोल्ने बानी छ?
सपना मैले आजसम्म कोहीसँग पनि बोल्दा नि बोल्दिनँ कोहीसँग
न यो सपनामा कोहीसँग होइन क्या, मुला बडबडाउने बानी हुन्छ नि कसैको।
सपनामा बोल्ने निन्द्रामा
नै, मलाई थाहा छैन त्यो आजसम्म।
अरू बेला बोल्थ्यो।
सपनामा जे देख्यो त्यही। अह थिएन,
होइन, एउटा घुरेको त थाहा हुँदैन मान्छेलाई, सुतेको बेला घुरेको, पादेको, सुतेको, उठेको केही कुरा
त्यही नभएको कुरा मैले किन गर्नु?
त्यो त सबै तँ गर्दो रहेछ,
आफै भन्दै रहेछ त। अनि थाहै
के चाहिँ जुन मान्छे होइन, जुन मान्छे सुतेको त्यो मान्छेले घुरेको थाहा पाउँदैन भनेको के?
थाहै हुँदैन रहेछ भनेर।
ए
तपाईँ सुत्नु भएको, तपाईँले घुरेको थाहा पाउनुहुन्छ त? थाहा पाउँदैन। हामीले हो नि त थाहा पाउनु त।
थाहा पाउँछ मान्छे त तर्सिन्छ घरिघरि, आफै आफै घुरेको सुनेर आफै तर्सिन्छ।
म त तर्सिन्छु आफै घुरेको।
त्यो त्यस्तो होइन नि, यो गोतन्त्रे हो कि कोतन्त्रे हो?
त्यो पागल हो क्या, म दिमाग त रिस उठाइरहेको है मलाई भनिरहेको छु।
ए भड्काइरहेछ क्या, केही नसोच त्यस्तो बसुन्जेल हेर।
ए ओइ यिनीहरूको कुरा छोडिदेऊ न, किन भनिरहेको?
अनि यहाँबाट निस्केपछि उसको तिम्रो फोन नि सुन, निस्किसकेपछि उसले तिम्रो फोन चेक हान्छ है।
म नि उसको चेक हान्छु, मेरो पनि दिन्छु क्या म।
ल ल होइन,
हामीलाई के के चेक हान्छ
भेट्यो भने नि
अलि यहाँ बसुन्जेल चाहिँ राम्ररी बस।
ओए ट्रस्ट भन्ने कुरा छैन दुईजनामा यार।
त्यही भने उसलाई अलिकति विश्वास भन्ने कुरै छैन क्या। राति सपनाको कुरा लिएर अहिले मसँग यस्तो भनिरहेको छ यार।
ठिक हो नि त, छोरी मान्छेको मन हो, उयो हुन्छ, तिमीले बुझ्नुपर्छ।
हो दाइ, छोरी मान्छेको मात्रै मन होइन क्या, छोरा मान्छेको पनि मन हुन्छ।
मंदिप एउटा कुरा भनौँ तिमीलाई, उसले एकचोटि धोका पाइसकेको छ क्या, अनि घरिघरि त्यो
मम्मीको झन् चारचोटि ढोका पाइसक्यो।
मैले उसलाई धोका दिन्छु पनि भनेको छैन क्या, उसलाई मैले सबै कुरा
कहाँ कहाँ
कहाँ चार
उसले एकचोटि भन्छ, उसले चारचोटि ढोका खाइसक्यो।
भनिसकेको नि त।
कहाँ कहाँ
कहाँ
उसलाई सोधेन कहाँ कहाँ खायो भने
तिमीले भन्यौ त, मैले भन्यौ त।
ओए कहाँ चार कहाँ भयो?
उसले त दुइटा त सेरो र दुइटा आफ्नै होला लिएर
रबिनाले कसरी दुईचोटि, पहिला उसको पास्टमा, अनि then यहाँ आएपछि डक्टरसँग, अनि अहिले यसले चिट गरिरहेको। अब
तिनवटा
त्यो टाउको ठिक गरे
ओए चिटै गरेको छैन यसले, किन
ल भड्का
के भने यार।
भनेको?
यो भडुई कस्तो भडुई, यसलाई त सरिन्छ जोडी ठ्याक्कै मिल्थ्यो क्या भडुवा र भडुई।
अस्ति तिम्रो र मेरो झन्डै भएर दिएको होइन यसले नै
इत्री इत्री फुच्ची छेर मात्रै किन यसलाई म बाहिर निस्किन तँलाई 2 मिनट
बट्टाले यस्तो बोकेर ठ्याक्कै खाइदिएको म।
रुन्चे।
भयो। आवाज सुनाइ छोरी तिनवटा अहिले कुर्छ आवाज सुनाइ।
जिस्किएर होइन क्या यार, मजाक नबनाउ न यार,
मजाक होइन क्या जोया, मजाक होइन
यिनीहरूलाई सर्ट गरिदिउ न, यिनीहरूले
सिरियस कुरा चलिरहेको छ यार।
सुत बुत्त सुत सुत
तिमीहरू चुप लागेर बस्छ, यिनीहरू दुईजना सर्ट गरिदिनु सक्यो।
बिक्कु, ओके मजाक होइन क्या रिलेसनसिप। अस्ति पनि भने मैले तिमीलाई, बुझ्यौ?
ओके ओके, बी सिरियस है ल, म सिरियस भयो ल।
होइन यस्तो
के बच्चा
सरी भनिदेऊ न त, सक्यो त, तिमी किन झर्किने त?
सरी भन्यो सक्यो त।
होइन, मैले सरी नि त, मैले त्यो राति सपनामा त्यो बोल्यो होला के बोल्यो, म छैन कि, म बाहिर न, म यहाँ आएदेखि पनि म यहीँ छु, यहीँ बसिरहेको छु होइन, म कहीँ गएको पनि छैन। भनौँ न, मैले सबै कुराहरू पहिल्यै भनेर आएको हो।
अनि मलाई अर्को कुरा कि यस्तो कुरामा पासको कुरा गरेको मन पर्दैन क्या। अघि कसरी डक्टरको नाम लियो, डक्टर जस्तो नसोच अरे,
किनभने मैले त्यस्तै कुरा गर्ने हो भने मैले पहिला
ए डक्टरको नाम लियो तिमीले, मैले अस्ति त्यत्रो भनेको होइन तिमीलाई।
डक्टर होइन अरे। अस्ति पनि यही कुरा हो, बोल्दा बोल्दै उ गर्यो, अहिले पनि त्यही।
पास्ट is past हो कि, त्यो डक्टर सक्टरको कुरा लिएर
त नगराइ त चुप लागेर बस
ओए एकछिन तिमी यता आउन छोडिदिनु, यिनीहरू दुईजना बसेर कुरा गर्नुहोस् न।
पक्कै स्याड भइरहेछ क्या,
फर्स्ट छ अरे त, अलिकति इम्प्रेस पार ल।
पहिला भनिरहेको छु है म नजिस्की।
छोड्यो हो यता।
सिरियस हो क्या जोया लाइफमा। पिङ्क कलरको देखाउँदैन हिजो जतिखेर पनि,
यिनीहरूको रियल भएको सिरियस होस् त।
होइन के रबिना, मैले कसैको नाम पनि लिएको छैन, म सुतिरहेको थिएँ, मलाई केही पनि थाहा छैन। हेर एउटा कुरा होइन, म सुतिरहेको बेलामा म कहिले पनि बोलेको आजसम्म मलाई कसैले पनि त यस्तरी
नाम लिएको थाहा छैन भन न त,
यहाँ सुन न, मेरो
मैले नाम लिएको छैन नभन।
भन नि त,
मैले नाम लिएको छैन ल,
थाहा भएन अब।
थाहा छैन
अँ थाहा भएन,
चोरले म चोर भन्छ र
त बिच पक्क नबोल्नु कुरा सघाउनु दियो भने त जान्नु नपर्ने फेरि।
भन भन, छोड्यो, इग्नोर गर न, इग्नोर।
मैले नाम लिएको थाहा पनि छैन मलाई, म सुतिरहेको थिएँ, मलाई केही पनि थाहा छैन।
त्यो ब्ल्याङ्केटले छोप्नु न,
हेर मैले त किनभने सबै कुरा तिमीलाई भनेको पनि छु, तिमीलाई सबै कुरा गरेको पनि छु। त्यसपछि म तिमी भने त म तिमीसँगै आएर बसेर अगाडि बढिसकेको मान्छेलाई, किनभने म त्यहाँबाट पनि तिमीलाई नै मैले नै तिमीलाई कपाल रुममा जाउँ हामी भनेर मैले तिमीलाई भनेर भने हो कि होइन?
सिरियस नसोध्नु।
अहिले आएर यो सिचुएसनमा आएर तिमी यस्तो नभन न मलाई।
के गर्न मन थियो
होइन तिमीले मलाई तिमीलाई त्यस्तै विश्वास लाग्दैन, तिमीलाई मेरो कुरा ट्रस्ट हुँदैन भने यहाँबाट निस्केपछि फोन चेक गर मेरो, होइन फोन चेक गर, म पनि चेक गर्न पाउनु पऱ्यो तिम्रो फोन, हो कि होइन? तिमीले मेरो फोन पनि चेक गर, म पनि तिम्रो फोन चेक गर्छु। तिमीलाई त्यस्तै विश्वास लाग्दैन, त्यस्तै अब ट्रस्ट लाग्दैन। राति अब मैले बोलेको त मलाई केही कुरा थाहा छैन नि त, होइन? उसलाई त्यस्तै विश्वास लाग्दैन, उसले हरेक कुरा सुनेको छ भने त भन नि त मलाई, अहिले पनि भन मैले कसको नाम लिएको थिएँ, के नाम लिएको थिएँ, त्यो पनि भन्न सक्छौ।
तिम्रो कुरा सघाउन त के के हो? कति धेरै पानी हो पानी।
जति भए पनि बुन्द बुन्दको किमत हुन्छ क्या, बुझ्यौ?
अनि मैले त कति धेरै भने कि
Cool down, cool down. भयो तिमीहरू।
ओ पागल प्रेम यहाँ आएर कुरा सल्टाउनु।
यो जसको मामा पनि पागल प्रेमी हो के सानो।
रोइस क्या फेरि रुन्चे।
यसले यस्तो आँसु कन्ट्रोल हान्दा छ नि, यसले भित्रबाट यस्तो आँसु कन्ट्रोल हान्दा छ नि यसले।
त्यसलाई आँसु कन्ट्रोल आयो, चाकबाट चाहिँ झर्छ त्यसको आँसु।
नाकबाट आउला आँसु धेरै कन्ट्रोल हानेर ओए, धेरै कन्ट्रोल नहान्नु।
यो दुइटै झाँक्नेहरू मजाक होइन,
मजाक नगर न यार, तिमीहरू के भएको? सिरियस कुरा हो यो भनेको। बच्चै छस्, बिहे गर्ने बेला भइसक्यो त। आमा मम्मीसँग अस्ति पर्मिसन मागेर छिरे होइन यहाँ।
अब हामीलाई तिम्रो ठुलो तिम्रो अगाडि गराउ न, हाम्रो कसरी टेन्सन लिएको
हामी त गर्छौँ नि, हामी त
टेन्सन लिएको होइन भाइ, अलिकति माथि त्यही भनेको क्या।
होइन। हामी पनि अब ठुलो ठुलो पछि सानो सानो पछि
के यो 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 बट्टाइ।
सिङ्गल रुममा जानु ला हो, पोकलहरू जानु न अनि।
हल्ला नगर्छु न।
बाई।
नकराइ त चुप्लाएर बस।
किन
ओए मेरो
त चुप रुन्चे, त रुन्चे।
बुझेन भने के भयो? कुरा गर्नु है, कुरा गर,
के कुरा गर्नु भने
कुरा गर्नु। के भयो? के भयो? के कुरा तँलाई के कुरा चित्त बुझेन?
तँलाई चाहिँ के भयो भने त राति सपनाको कुरा लिएर होइन, त रातिको सपनाको कुरा लिएर होइन मान्छेको मलाई आफू एक्लैलाई भन्न सक्थिस् नि त। मैले कसको नाम लिएँ त्यो कुरा पनि त भन्न सक्थ्यो। त्यहाँ सबैको अगाडि मलाई सबैको अगाडि भन्नुपर्ने जरुरत थियो? मैले कसको नाम लिएर थिएँ?
अनि नाम के हो भन्दै थियो त।
मलाई एकचोटि मंदिप यहाँ आऊ त म तिमीसँग एउटा कुरा गर्नु छ भनेर त भन्न सक्थ्यौ। मलाई
ए एक्लै चाहिँ कुन ठाउँमा हुन्छस् र तँलाई एक्लै भन्नुपर्ने?
कस्तो बोलाउन सक्दैन थिइस्?
एक्लै चाहिँ कुन ठाउँमा हुन्छस्?
कुन ठाउँमा
हलमा हुन्छस्? सिङ्गलको रुममा हुन्छस् कि कपाल रुममा हुन्छस् कि टोइलेटमा लगेर भन्यो तँलाई?
त किन के भयो? के के भइरहेको भइरहेछ तँलाई के?
टोइलेटमा गएर भन्यो त। तँलाई चाहिँ के भयो?
तँलाई चाहिँ के भयो भने त पास के तँ रातिको कुरा लिएर मलाई रातिको सपनाको कुरा लिएर मैले कसको नाम लिएर के के लिएर के भनेर मेरो भन त, कसको नाम लिएँ मैले?
तँलाई चाहिँ के भयो? ए भएको कुरा गरे त, भएको कुरा गर, भएको कुरा गर।
कसको नाम लिएँ भन, भन्न त।
जसको भयो नि ए सुने नि त।
तँ भन् के मैले यसको नाम लिएँ तैँले भनेर भन्न।
ए ठुलो स्वर गरेर कसलाई दिन खोजिरा?
जे
किन ठुलो स्वर गरेर? किन ठुलो स्वर गरेर? किन ठुलो स्वर गरेर?
बोल्छु त, मेरो स्वरै यत्रो हो, चिताउँछु, मेरो स्वरै यत्रो हो त।
किन ठुलो स्वरले चिच्याएर? अहिले त कति नै नाम के हो भन भन रे।
भन अनि नाम के हो भन त, नाम के हो भन।
सानो स्वरले बोल पहिला, पहिला सानो स्वर, सानो स्वर गर।
तँसँग त मैले हरेक कुराहरू पासको कुराहरू लिए पछाडि आएर अगाडि बढ्छु भनेर हिँडेको मान्छे त एउटा जाब एउटा त मैले केही बोल्दै नबोलेको मलाई थाहै नभएको कुराहरू लिएर तैँले मलाई यहाँसम्म भनेको छैन।
ए के थाहा नभएको कुरा लिएर
मलाई के थाहा भयो त? मलाई के थाहा थियो त्यहाँ? मैले कसको नाम लिएर के लिएर सपनाको कुरा रे बिमलाको रे के भनेको त त्यो? मैले कसको नाम लिनु के लिनु यार यत्तिकै भनेको। तिमीलाई त मैले हरेक कुरामा साथ दिन्छु भनेर अगाडि बढ्छु भनेर आएको मान्छे हो नि त यार।
अनि यो कुरा यो कुरा होइन भने रिसाउनु पर्ने कारण चाहिँ के छ त?
तिमी जब एउटा कुराको लागि रिसाउनु पर्ने कारण होइन, तिमीले मलाई एक ठाउँमा बोलाएर मंदिप यस्तो यस्तो भएको थियो, तिमी कोहीसँग पहिला थियो भनेर मलाई सोध्न सक्थ्यौ नि त।
कारण के छ त? अनि त्यही त सोधे हो त मैले अघि।
सबको अगाडि के हो मंदिप यस्तो उस्तो पहिला को थियो, मैले त्यसको पासको कुरामा कोसँग बस्ने यार? पासमा हुन्छ नि एउटा, म पासमा बसेर कुरा गर्ने, म अरू गर्लफ्रेन्ड भए यहाँ आएर किन आउनु पर्थ्यो र भने म त यहाँ तिम्रो लागि भनेर बसिरहेको छु, आइरहेको छु, अनि तिमी त मेरो केही कुरालाई एक्सेप्ट नगरी, केही कुरा नसुनी, केही कुरा नभनिकन अनि तिमीले मलाई एकैचोटि रात मैले थाहै नभए मैले बोलेको पनि त थाहा छैन ल मलाई, ल मैले बोलेको थाहा पाएको भए पनि त मैले हो भनेर भन्थेँ, ल मैले बोलेँ होला भनेर भन्थेँ क्या, मैले बोलेको थाहै थिएन मलाई। अनि
अब यो कुरा होइन रहेछ त, यसमा रिसाउनु पर्ने ठुलो स्वर गर्नु कारण के?
होइन नि रबिना, मैले त किनभने मैले हरेक कुराहरू तिमीलाई हरेक कुराहरू भनेरै आएको छु नि त, पहिल्यैदेखि हरेक कुरा सुनाएकै छु मैले, तिमीलाई पासको कुरा नहेरिकन अगाडि बढिरहेकै छु, बढौँ भनिरहेकै छु। तिमीलाई म नराम्रो केही भनेको छु आजसम्म?
नराम्रो भन्यो भनेर भनेको छु र मैले?
होइन, मैले नराम्रो भनेको छु त भन न।
यो त नराम्रो भन्यो भनेको छु त मैले क्लियर गर्न पाउँदिनँ।
पाउँछौ त्यो क्लियर गर्ने ठाउँ पनि हुन्छ क्या एउटा, भनेर भन, किचनमा जाऊँ भनेर किचनमा आऊ भनेर भन्न सक्थ्यौ नि त, कमसेकम हुन्छ नि त।
ए कुन ठाउँ छ त? कुन ठाउँ छ त? जताततै मान्छे छ। सिङ्गल रुममा मिल्दैन, बाहिर हलमा मिल्दैन, किचनमा मान्छे हुन्छ, कपाल रुममा मान्छे हुन्छ, अनि कुरा गर्ने चाहिँ कहाँ? अब यो कुरा होइन, नाम लिएकै छैनौ, तिम्रो जिन्दगीमा कोही अरू केटी छैन भनेपछि ए हाइपर हुनुपर्ने कुरा के छ?
होइन,
भएको कुरा गऱ्यो भने मात्रै रिस उठ्ने हो क्या मान्छेले यस्तो।
मैले त किनभने तिमीलाई हरेक कुरामा ट्रस्ट विश्वास गरेर त अगाडि बढिरहेको हो नि त। तिमीले जब मेरो एउटा कुरालाई त ट्रस्ट गरेर अगाडि बढ्न सक्दैन भने मलाई सपनाको कुरा लिएर त्यो के बोल्यो यस्तो त्यस्तो भनेर तिमीले यतिसम्म भन्छौ भने भोलिको दिनमा हामी सँगै बसेर बिहे गरिसकेपछि तिमी मलाई के भन्छौ? भोलिको दिनमा मैले बिहे गरिसकेपछि मेरो मम्मी देख्नु देखेर मैले मम्मीलाई भन्नु अरे, मेरो बाबालाई सम्झेर बाबाको नाम लिनु अरे। त्यो तिमीले त्यो कुराहरूलाई पनि लिएर मलाई यस्तै भन्छौ, यस्तै गरिरहेको छौ भने
मैले चित्त नबुझेको कुरा भन्दा क्लियर गर्दा
चित्त नबुझेको। त्यसो त मैले राति सपनामा पनि तिमी को को कोसँग गएको हुन्छ के? अब त्यसलाई मैले ए रबिना त योसँग गइस् उसँग गइस् भनेर मैले भन्नु
कहाँको कुरा कहाँ जोडियो?
हो? त्यही हो क्या, त्यही हो कुरा, त्यस्तै हो खासमा। कपाल भएर कपाल रुममा गएको 15 दिन भएन, अनेक थरी दुनियाँ दिवाना सोच्न सक्छौ है तिमी।
सोच आउँदैन त भने यार।
दिमागमा नाना थरी नाना थरी कुराहरू सोचेर नाना थरी कुराहरू भनेर।
थाहा छ त तिमीलाई योभन्दा अगाडि पनि डक्टरसँग कस्तो के भएको थियो भनेर।
म डक्टर होइन क्या, प्लिज सरी ल, म डक्टर होइन, म डक्टरको नाम नलिऊ।
ए मैले तिमीलाई डक्टर हो पनि भनेको छुइनँ के, डक्टरको नाम लिएको होइन, मैले सिचुएसन तिमीलाई बुझाउन खोजिरहेको छु, तिमीलाई सिचुएसन बुझाउन खोजिरहेको छु।
तिमी मैले भने कि तिमीले भन्यौ कि मलाई पास्टको कुराहरू, मैले कुनै पनि कुराहरूलाई, मैले कुनै पनि कुरा,
रिसेन्टली 15 दिनमा मैले यस्तो कुराहरू भोगिरहेको छु भने भोलिको दिन त्यही कुरा रिपिट नहोस् भनेर म अगाडि नै सजग हुन खोजेको हो।
मैले त पास्टको कुराहरू केही पनि
मनमा चिसो पसेको हो, मलाई डर लागेको हो, त्यही भएर मैले सोधेको हो।
मलाई पास्टको कुराहरू केही पनि सुन्नु छैन यार। मैले पास्टको कुराहरूलाई मैले कहिले पनि सम्झिन सक्दिनँ क्या। म पास्टको कुरा लिएर कहिले पनि अगाडि बढ्दिनँ यार।
तर तिमीले कसरी भन्यौ म डक्टर होइन यहाँ त्यहाँ भनेर मान्छेहरूको अगाडि प्याच लाएर चाहिँ फेक कुरा गरेको छ भनेको छ त।
होइन, म डक्टर होइन, होइन, बुझ्यौ नि। म कसैलाई माया मोह देखाएर ए उस्तो उस्तो म दुनियाँलाई घुमाउँदै हिँडेर यस्तो उस्तो हो, म पढाउ गर्छु, म पढाउमा जो पनि चढ्छन् हिँड्छन् त्यो म त्यसमा म मेरो प्राइभेट पर्सनल कुरा हो, त्यो कामको बारेमा छुट्टै होला।
मैले गरेको छ भनेर त भने छैन,
त्यो चढ्ने मान्छे अब उनीहरूको लोकेसनमा पुऱ्याउनु पर्छ, त्यो मलाई पनि थाहा छ। र मैले आजसम्म कसैलाई पनि घुमाएको छैन क्या।
त्यसमा मैले के अब्जेक्सन देखाएकै छैन, मैले त्यसमा अब्जेक्सन लिएर आएकै छैन।
म भन्छु क्या, सबै कुरा भन्छु, मलाई छैन।
के कुरामा चिच्याइरहेछौ?
तिमीलाई मेरो पास्टको कुराहरू बुझ्न चाहन्छौ भने नि बुझ, के बुझ्न चाहन्छु भन्थ्यौ बुझ न।
के कुरामा चिच्याइरहेछौ?
अघि त तिम्रो पास्टको कुराहरू
के कुरामा चिच्याइरहेछौ?
केही बुझिरहेको छैन भनेर भन्थ्यौ, भन क्या। तिम्रो पास्टको कुराहरू के चाहिँ कुराहरूले चित्त बुझेन भन न यार। तिम्रो पास्टको कुराहरू।
बोसमा आउनुभन्दा अगाडि कति समय अगाडि रिलेसनमा बसेको थियौ?
म 3 वर्ष अगाडि रिलेसनमा थिएँ, म अहिलेको मङ्सिर महिनामा म छुटेको लगभग 2 वर्ष पुग्छ क्या। उसको बिहे पनि भइसक्यो।
के कारणले छुटेको?
नै म भन्थेँ कि म एउटा केटा सोझो केटा, गाउँको केटा हो म भन्छु। म अहिले पनि स्टिल भनिरहेको छु कि तिमीलाई म स्टिल भर्जिनै हो। अहिलेसम्म कोहीसँग म उसले इक्जाम दिने टाइममा उनीहरूको इक्जाम सेन्टर कहाँ पऱ्यो र इक्जाम सेन्टर पढ्ने बेलामा अब उनीहरू बिच के के सम्बन्ध भयो थाहा छैन। मलाई त्यो केटीले हरेकचोटि भन्थ्यो हामी बस्छौँ कतै जाउँ भनेर भन्दाखेरि मसँग त्यो टाइम थिएन। त्यो टाइममा म कुन सिचुएसनमा थिएन, म कुन हालतमा थिएँ त्यतिखेरको भनेको मेरो सबै जिम्मेवारी मेरो काँधमा थियो। म कोही केटीलाई पनि टाइम दिन सक्दिनँ थिएँ त्यतिखेर। त्यसपछि उसको 12को इक्जाम दिने सेन्टरमा को केटासँग के भयो कस्तो भयो थाहा छैन, अहिले उहीसँग बिहे गरिरहेको होला होइन, मलाई थाहा छैन क्या। म त्यही भन्छु कि भन तिमी पासको कुराहरू के अझ पनि सुन, के सुन्न चाहन्छौ तिमी, मबाट के चाहिँ बुझ्न चाहन्छौ?
यो त कोही पनि छैन होइन,
को को हुन्छ मेरो? छैन मेरो कोही पनि
भइहाल्यो, सक्यो।
होइन। तिमी पनि यत्रो भइसक्यो, तिमी पनि यत्रो भइसकेपछि त हुन्छ नि तिम्रो पनि। तिम्रो पासको कुरा लिएर कहिले पनि मैले यस्तो उस्तो भनेर नराम्रो त कहिले भनेको छैन नि त रबिना। मैले तिमीलाई आजसम्म तँ पनि भनेको थिएन, तँ भनेको थिएँ मैले तिमीलाई। सोच, अझै बुझ, जिन्दगी लामो छ जिउनुलाई। मान्छेले भन्छन् बिहे गर्नु भनेको खेलौना जस्तो ठान्ने होइन। बिहे गर्नुलाई, बिहे गर्ने भनेको जीवनभरि अजम्बरीको लागि हो। बिहे गरेको भनेको एकजनासँग गरिन्छ र एकचोटि मात्रै गरिन्छ। र त्यो बिहे गर्नु भन्दा नै हरेक कुराहरू पहिला नै बुझेर गइन्छ, त्यो मलाई पनि थाहा छ। बुझ, ममा अझै पनि बुझ क्या तिमीले, मलाई नबुझ भन्दिनँ, तर मलाई एक्लै बोलाएर बुझ, मलाई एक्लै बोलाऊ, यस्तो भएको थियो उस्तो भएको थियो, यस्तो देखाएको थिएँ उस्तो देखाएको थिएँ भनेर मलाई भन। आफूले माया गरेको मान्छेलाई नि दुनियाँको अगाडि यो भयो त्यो भयो भनेर भन्दैन क्या रबिना। एक्ज्याक्टली एक्लैलाई बोलाएर सोध्छ हरेक कुरा।
मलाई त्यो कुरा याद आयो, चित्त बुझेन, शङ्का लाग्यो, त्यही भएर मैले प्याचपुच भनिदिएँ।
म यस्तो छु कि होइन, मलाई हो म एउटा केटा मान्छे हो, म केटा मान्छे भएपछि म केटी मान्छेलाई यस्तो उस्तो भनेर भन्नुपर्छ, त्योमा ममा छँदा पनि छैन होइन। म किनभने म पहिल्यैदेखि यस्तो छु, मलाई ढाँटेर, मलाई छलेर, मलाई कोहीसँग भनौँ न फ्लर्ट गरेर, मलाई त्यो भनौँ न अब हुन्छ नि एउटा के भन्ने, अब कसलाई पनि मलाई झुटो आश्वासन देखाएर मलाई अगाडि बढ्नु छैन क्या। म जे छु म ठिक छु क्या, किनभने म चाहिँ मेरो घरको बाबुआमाले त बाउ त बितेर गयो भयो भने मलाई मेरो घरको फ्यामिलीले त आजसम्म यत्रो भयो, जन्माएको 22 वर्ष भएछ, मैले 22 वर्षसम्म मेरो घर फ्यामिलीले त खुसी बनाउन सकेन, तिमीलाई त जानु भर्खर 15 दिन त भयो, 15 दिनमा तिमीलाई मैले के चाहिँ खुसी बनाएर राख्न सक्छु र? हाउस राउन्डमा आएर त्यो पनि तिमी आफै भन क्या, कसरी चाहिँ खुसी दिन सक्छु म यार? सबैको अगाडि भन्नुपर्ने जरुरत छैन, मलाई आफैलाई बोलाएर भन्न सक्छौ तिमी हरेक कुराहरू। कसैलाई पनि यस्तो उस्तो भनेर नभन्नु, तिमीले आफूले कसैलाई माया गरेको छ भने त्यो मान्छेले सबैको अगाडि यो भन्नुपर्ने जरुरत छैन क्या। आफूले माया गरेको मान्छेलाई एकान्तमा आएर आफै बोलाउन सक्थ्यौ,